हेलो साथी हो, गुड इभिनिङ। अहिले हामीले खानासाना खाएर चाहिँ बेलुका सुत्ने बेला भयो। अनि सुत्ने बेलामा चाहिँ एउटा भिडियो बनाऊँ भनेर मैले यहाँ बुवालाई भनेर अनि भिडियो सुरुवात गर्न आँटेको छु। आज चाहिँ स्पेसल के छ भने यो पुरानो एउटा मर्चुङा भन्ने चिज छ। यो चाहिँ अब पहिले एकदम पहिले भन्दा पनि आजभन्दा 20 वर्ष अगाडि, 20 वर्ष पहिले चाहिँ यसलाई चाहिँ अब यो मोबाइलहरू नआएको बेलामा होइन, त्योभन्दा अगाडि नै अब यसो यसैबाट चाहिँ टाइम पास गर्ने, इन्जोय गर्ने टाइम थियो क्या पहिले। तर यो धेरै अहिले हराउँदै गइसक्यो। अनि त्यही भएर अहिले अब यो बुवाले ल्याउनु भएछ अहिले ताप्लेजुङदेखि। म चाहिँ झापामा छु अनि ताप्लेजुङदेखि ल्याउनु भएछ। यहाँ म यसलाई बजाउनु गइरहेको छु होइन। पहिला बुवाले बजाउनुहुन्छ अनि म बजाउँछु। मैले पनि जानेको छु, अब पहिले बुवाले बनाउनुहुन्थ्यो होइन, त्यही भएर बुवाले बनाउनुहुन्थ्यो अनि मैले पनि त्यहीबाट सिकेको हो। अनि अब बुवा मम्मीहरूले जे सिकाउनुहुन्छ त्यही सिक्ने त हो होइन। अब अहिले मेरो छोराले अब अहिले यो के हो उसलाई थाहा नै छैन होइन। यस्तो छ, हेर्न सक्नुहुन्छ, उसले अहिले बजाउन पनि जान्दैन।
अनि बजाउन पनि आउँदैन।
उसलाई अब अहिलेको उनीहरूको लागि चाहिँ मोबाइल भए पुग्छ। त्यही भएर अब पहिला बुवाले बजाउनुहुन्छ, त्यसपछि मलाई पनि आउँछ नि, म बजाउँछु है त। ल बुवा बजाउनु त।
यो म यता राख्छु पछाडि।
किन
भयो अब।
ल अब एकछिन है त, म बजाएर सुनाउँछु होइन। मलाई पनि आउँछ, खोइ बजाएको छैन धेरै भयो, अब 10-15 वर्षै भयो मैले पनि नबजाएको। अब म पनि बजाउँछु त यसरी। अब यो चाहिँ मैले पनि बजाउनु जाने होइन। यसले चाहिँ अब कसरी बजाउनु पर्छ भन्ने चाहिँ यसको यो जुन यो यस्तो दुईवटा फलामको भाग छ अनि यो दाँत तल र माथिको बिचमा बारेर चाहिँ बजाउनु पर्ने हुन्छ यसलाई। अनि अब हामीले सानैमा सिकेको, अब पहिला केही थिएन यस्तो, केही बज्दा पनि हामीलाई अब रहर लाग्ने एकदम होइन सानोमा। अनि त्यस्तो के रेडियोहरू पनि थिएन त्यतिखेर, एकदम रेडियो थियो होला अब कता कता अब अलिक फाटाफुटा थियो। अब त्यतिखेर फोनहरू पनि थिएन, केही थिएन। त्यही भएर यस्तोहरू केही बज्दैन हामीलाई अब एकदम रहर लाग्ने हुन्थ्यो। हामीले त्यतिखेरै सिकेको हो। अब अहिले तत्कालै अब अहिले नै बजाउँछु भनेर सिक्दाखेरि चाहिँ हुँदैन यो होइन, टाइम लाग्छ सिक्नलाई। अनि बुवाले चाहिँ अब पहिलेकै जमानाको हुनुहुन्छ बुवा चाहिँ, त्यही भएर अब बुवालाई अब मोबाइलहरू पनि खासै चलाउन आउँदैन। अब यस्तैहरू बजाएर कहिलेकाहीँ इन्जोय गर्नुहुन्छ, एक्लै हुँदाखेरि चाहिँ यस्तो बजाउनु। अनि मैले बजाएको कस्तो लाग्यो तँलाई?
यता भाका टिप्नु फेरि अलिक भाका टिपेर बोल्नुपर्छ।
राम्रो लाग्यो? ए अनि ल ठिकै छ नि त। ल बुवालाई चाहिँ बजाउने।
अलिक भाका टिपेर बोल्नुपर्छ राम्रो है। अहिले सुन्नुपर्छ।
के भन्छ बुवाले गीतहरू पनि आउँछ अहिले, गीतहरू गाउन पनि?
नगाउने हो गीत त।
ए।
आउँछ।
किन आउँदैन?
आउँछ। त्यसो गाउँ न त एउटा।
एउटा गीत गाउनु पऱ्यो।
पालौँ भने।
पाउनु त आउँछ।
गीत नगाउने होस्।
हुन्छ।
इज्जत जान्छ
जे भए पनि
के रहेछ?
भन्नु।
अनि बुवालाई कस्तो लागेको छ माथि ताप्लेजुङदेखि आउँदा आउँदा यहाँ बस्नु झापामा कस्तो लागेको छ?
राम्रै लाग्दैछ अब।
अलिक ठुलो बन्नु कस्तो राम्रो लागेको छ? कस्तो?
राम्रो लाग्दैछ अब। यतै बस्नु पर्ने जस्तो पनि लाग्दैछ। अब त्यस्तै हो, के गर्नु।
बुवा चाहिँ यतै बस्ने पनि रहर गर्दै हुन्छ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने अब माथि ताप्लेजुङमा पनि मलाई छोड्न मन छैन होइन, ताप्लेजुङ पनि बस्ने धेरै रहर छ, अब छोड्न मन लाग्दैन, त्यही भएर बुवाहरू माथि बस्नुहुन्छ, म यता यहाँ बस्छु झापामा।
यतै बस्छ अब।
अब ठिकै छ, अब अहिले अब हामी बस्दै गरौँ तल माथि नै, ताप्लेजुङ पनि यता पनि बस्दै गरौँ। अब बिस्तारै पछि पछि के हुन्छ त्यतिखेरै विचार गर्नुपर्छ है त। ल साथी, यति नै भिडियो यसमा अन्त्य गरौँ है त।